हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। थप 2676 जनामा कोरोना संक्रमण, 33 जनाको मृत्यु। उपत्यकामा निषेधाज्ञा 10 दिन थप, बेलुका 7 बजेसम्म पसल खुल्ने। यस्तै चितवनमा साउन 7 गतेसम्म निषेधाज्ञा थपियो। चितवनमा भोलिदेखि कोरोना खोप लगाइँदै शिक्षकदेखि सार्वजनिक सवारी चालकसम्मले खोप पाउने। संसद अधिवेशन 3 साउनमा बोलाउने मन्त्री परिषदको निर्णय। र पेट्रोलियम पदार्थको मूल्य 1 रुपैयाँ घट्यो। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 2676 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8256 PCR परीक्षणमा 1782 र 4512 एन्टिजेन परीक्षणमा 894 जना गरी 2676 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ भने 1757 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमित 26,639 जना मध्ये होम आइसोलेसनमा 24,025 जना छन् भने अस्पतालमा 2614 जना रहेका छन्। काठमाडौँ उपत्यकामा साउन 10 गतेसम्म निषेधाज्ञा थप भएको छ। निषेधाज्ञा थप गर्दा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले पसल खोल्ने समय 1 घण्टा थप गरेको छ। असार 31 गतेसम्म सबै थरी व्यवसायी 6 बजेसम्म सञ्चालन हुँदै आइरहेकोमा अब बेलुका 7 बजेसम्म पसल सञ्चालन गर्न पाइने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। म्याद थप भएको निषेधाज्ञा सबै प्रकारका सभा, सम्मेलन, cinema hall, party palace, dance bar, swimming pool, beauty parlour, salon भने बन्द नै रहने भएको छ। विद्यालयहरूले पनि भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्न पाउने छैनन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीका अनुसार लामो दूरीमा यातायात सञ्चालन गर्ने प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यसअघि नै लामो दूरीको यातायात चलाउने प्रस्तावको विरुद्ध सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीमा पठाइसकेको र बिहिबार सीसीएमसीले मन्त्री परिषदमा पठाएको जानकारी आएको उनले बताए। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात सञ्चालन भइरहेको र सम्बन्धित जिल्ला प्रशासन कार्यालयले पास लिएर आउने गाडी उपत्यका प्रवेश गरिरहेको सीडीओ पराजुलीले बताए। तर देशभरिको यातायात सञ्चालनको विषय हुनाले मन्त्री परिषदले निर्णय गर्नुपर्छ उनले भने। यस्तै यता चितवनमा साउन 7 गतेसम्म निषेधाज्ञा थप गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले आज बिहिबार आदेश जारी गर्दै साउन 7 गतेसम्म निषेधाज्ञा थप गरेको हो। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जिल्लामा अझै पनि कोरोना संक्रमण न्यूनीकरण नभएकाले निषेधाज्ञाको अवधि लम्बाइएको बताए। यस्तै खाजाघर, रेस्टुरेन्ट र मिठाई पसलहरू साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यसअघि टेकअवे र होम डेलिभरी सेवा मात्रै रेस्टुरेन्टहरूले दिन पाएकोमा अबदेखि रेस्टुरेन्टमै ग्राहक राख्न पाइने भएको छ। चितवनमा भोलि शुक्रबारदेखि कोरोना भाइरस विरुद्धको खोप लगाइँदैछ। स्वास्थ्य कार्यालय चितवनले खोप लगाउने कार्यको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। साउन 1 गतेदेखि 3 गतेसम्म जिल्लाका सबै स्थानीय तह अन्तर्गतका वडाका स्वास्थ्य संस्थाको खोप केन्द्रहरूमा खोप लगाउने अभियान सञ्चालन हुने जिल्ला स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक बाबु तिवारीले जानकारी दिए। उनले टाढा टाढाका सबै खोप केन्द्रमा आजै खोप पुर्याइसक्ने बताए। सबै खोप केन्द्रहरूमा तयारी अन्तिम चरणमा छ। टाढा टाढा खोप केन्द्रमा आजै खोप पुर्याउँछौँ, नजिकैको केन्द्रमा भोलि बिहानै पुर्याउँछौँ, स्वास्थ्य कार्यालय प्रमुख तिवारीले भने। उनले 3 दिनको खोप अभियानमा 50,000 लक्षित समूहलाई खोप लगाउने लक्ष्य राखिएको बताए। अहिले स्वास्थ्य कार्यालयसँग 40,000 डोज खोप उपलब्ध छ। बाँकी आवश्यक खोप मन्त्रालयले छिट्टै पठाउने आश्वासन दिएको तिवारीले बताए। यो 3 दिने अभियानमा चीनबाट ल्याइएको भेरोसेल खोप लगाइनेछ। यस अभियानमा खोप लगाउन विभिन्न लक्षित समूह तोकिएको छ। यस खोप 55 वर्ष र सो माथिका उमेर समूहका कोभिड विरुद्धको पहिलो खोप लगाउन बाँकी रहेका नागरिकहरूलाई लगाइने प्रमुख तिवारीले बताए। यस्तै विश्वविद्यालय, विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीहरू, खोप अनिवार्य गरेको देशमा जाने व्यक्तिहरू, सार्वजनिक सवारी चालक लाइसेन्स र सहचालक, पेट्रोल पम्पमा काम गर्ने कर्मचारीहरू, अक्सिजन उत्पादन गर्ने उद्योग, औषधि उत्पादन गर्ने उद्योगका कर्मचारीहरू र यसअघि लगाउन छुटेका अति आवश्यक सेवा प्रवाह गर्ने समूहमा परेका स्वास्थ्यकर्मी, पत्रकार, बैंक कर्मचारी, सुरक्षाकर्मी, संस्थागत र जनप्रतिनिधिहरूलाई खोप लगाइने स्वास्थ्य कार्यालयका प्रमुख तिवारीले बताए।
सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन साउन 3 गते बोलाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले संसदका दुवै सदनको अधिवेशन साउन 3 गते आह्वानका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभाको बैठकले अपराह्न 4 बजे बस्ने गरी बोलाउन सिफारिस गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासले असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला सुनाउँदै एक हप्ताभित्र अधिवेशन आह्वान गर्न परमादेश जारी गरेको थियो। राष्ट्रिय सभाको पछिल्लो अधिवेशन भने गत असार 17 गते सुरु भएको थियो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले यही असार 28 गते अधिवेशन अन्त्य गर्नुभएको थियो। यस अतिरिक्त आजको बैठकमा कोरोना महामारी नियन्त्रण लगायतका विषयमा खोप व्यवस्थापनको विषयबारे समेत छलफल भएको मन्त्री कार्कीले बताउनुभयो। र नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य सामान्य दरमा घटाएको छ। मूल्य वृद्धिको विषयलाई लिएर आन्दोलनरत संयुक्त विद्यार्थी संगठनसँगको वार्तापछि मूल्य घटाइएको हो। नेपाल विद्यार्थी संघ अनिरासव्यो क्रान्तिकारी अनिरासव्यो समाजवादी विद्यार्थी युनियन र अखिल छैटौं मूल्य वृद्धि विरुद्ध आन्दोलनरत छन्। निगम सञ्चालक समितिको निर्णय बमोजिम बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल तथा डिजेल मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 1 रुपियाँ मूल्य घटाइएको निगमले जनाएको छ। अब पेट्रोल प्रति लिटर 128 र डिजेल तथा मट्टीतेलको मूल्य 111 रुपियाँ कायम गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढिरहेको र सोको कारणले निगमको लागत बढिरहेकाले निगमको आर्थिक स्थिति उकास्न पेट्रोलियम पदार्थको मूल्यलाई समायोजन गर्दै लैजानुपर्ने बाध्यतालाई सबै पक्षले बुझ्नुपर्ने निगमले जनाएको छ। निगमलाई स्वचालित मूल्य प्रणालीमा लैजान सहयोग गर्नुहुनेछ भन्ने निगमले विश्वास लिएको छ। निगमले भनेको छ, आन्दोलनरत 5 विद्यार्थी संगठनले निगमको यो निर्णय पश्चात विरोधका कार्यक्रम फिर्ता लिनुहुनेछ भन्ने विश्वास छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। थप 2676 जनामा कोरोना संक्रमण, 33 जनाको मृत्यु। उपत्यकामा निषेधाज्ञा 10 दिन थप, बेलुका 7 बजेसम्म पसल खुल्ने। यस्तै चितवनमा साउन 7 गतेसम्म निषेधाज्ञा थपियो। चितवनमा भोलिदेखि कोरोना खोप लगाइँदै शिक्षकदेखि सार्वजनिक सवारी चालकसम्मले खोप पाउने। संसद अधिवेशन 3 साउनमा बोलाउने मन्त्री परिषदको निर्णय। र पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ घट्यो। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।